पूर्णमा नमस्कार। आज हामी चाहिँ बाइकको ट्रायल कसरी पास गर्ने भन्ने कुरा, नियमहरू के के छ भन्ने कुरा चाहिँ हामीले यहाँ सिकाउन गइरहेका छौँ। उहाँको चाहिँ अब एकछिन पछाडि ट्रायल छ, त्यही भएर उहाँ चाहिँ अब ट्रायल दिन खोज्दै हुनुहुन्छ होइन। ल बस्नुहोस् त। ल हेर्नुहोस्, यतिको उमेरमा पनि उहाँले बाइकको ट्रायल दिन खोजिरहनु भएको छ, किनभने उहाँको चाहिँ उमेरले लाइसेन्स लिन छेक्दैन भन्ने कुरा हामी यहीँबाट प्रमाणित हुन्छौँ। अब सबैभन्दा सुरुमा तपाईँले एड बनाउनु पर्यो। एड बनाउनको लागि
आउनु।
सबैभन्दा सुरुमा हामी राइटबाट छिर्छौँ। राइटबाट अङ्ग्रेजीको 8 बनाउने, सर घुमाइसकेपछि उहाँले घुमाउँदै हुनुहुन्छ। बाहिरको रेखाहरू हल्का हल्का चेपेपछि तपाईँको टर्निङ पनि पुग्छ है। अब एक राउन्डबाट हाफ राउन्डमा बाहिर निस्कने, बाहिर निस्कँदै हुनुहुन्छ। त्यसपछि हाम्रो फलेक आउँछ। फलेकबाट सर गइसकेपछि त्यहाँबाट हामीले साइड लाइट बाल्छौँ। युटर्नभरि साइड लाइट बाल्नुपर्छ। जब तपाईँले यहाँ युटर्न सकिने बित्तिकै साइड लाइट मार्ने, पहेँलो रातो बत्ती बलेको छ भने ठ्याक्क रोक्ने, हरियो बलेपछि सर आउने, स्पिड ब्रेकरबाट आएपछि ट्याक्क रोक्ने। अब हामीले तल जाँदाखेरि हल्का एक्सिलेटर पहिला लिने, क्लच छोड्दै जाने, गाडीको अगाडि छ भने ब्रेक छोड्ने, ब्रेक छोड्ने, ओह्रालोमा जाँदाखेरि बिस्तारै झर्ने, हल्का क्लच पनि लिने, ब्रेक पनि छोड्ने। त्यस पछाडि सर्र डबल ट्याप गर्न पाउँदैन, एकचोटि थिचेपछि सर्र जाने है त। यति गरेपछि तपाईँहरू ट्रायल पास गर्नुहुनेछ।
ल।
नमस्कार। बुढाथोकी ड्राइभिङ स्कुलमा एकदमै राम्रो प्रशिक्षण भइरहेछ। सबैजना यहाँ आउनुहोस्। म पनि बुढो मान्छेले यसो ट्रायल प्र्याक्टिसको लागि गरिरहेको छु। यहाँ सबैजना आउनुहोस्। ओके।
ठिक राम्रो लाग्यो नि होइन? अब तपाईँले चाहिँ आफ्नो साथीभाइहरूलाई उमेरले चाहिँ तपाईँले ट्रायल दिँदाखेरि गाडीको होस् बाइकको होस्, तपाईँको चाहिँ कुनै पनि उमेरले छेक्दैन।
एकदम राम्रो छ।
त्यही भएर तपाईँको यतिको उमेरमा आएर पनि तपाईँले लाइसेन्स लिन प्रयास गर्दै हुनुहुन्छ। यतिको तपाईँले अघि चलाए जतिको चलाउनु भयो भने तपाईँ पास हुनुहुनेछ होइन। अरू साथीभाइहरूलाई पनि जानकारी गराउनु होला। हाम्रो यो भक्तपुर राधे राधेमा रहेको बुढाथोकी ड्राइभिङ सेन्टरमा तपाईँहरूलाई फेरि पनि स्वागत छ है त।
धन्यवाद। यसरी सबै मेरा साथीहरू पनि मेरा यी बुढाथोकी ड्राइभिङ स्कुलमा आएर राम्रोसँग प्रशिक्षण लिएर ट्रायल पास गर्नुहोस्, आत्मनिर्भर बनौँ, सिप सिकेर आत्मनिर्भर बनौँ भन्न चाहन्छु।
सिप सिकौँ। हस् हस्।
आजलाई यति नै।